सम्मान गर्न चाहन्छु र हामीसँग महान शहीदका परिवारजनहरू यहाँ उपस्थित हुनुहुन्छ, कतिपय घाइते साथीहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई सम्झिन चाहन्छु र उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। हामीलाई थाहा छ, तपाईँ हामीले हेरेका छौँ, पछिल्लो स्थिति नितान्तै नयाँ छ। नयाँ राजनीतिक परिस्थितिमा कोही पनि राजनीतिक पार्टीहरू जो विगतमा थिए तिनले पछिल्लो दिनमा देशको बारेमा वास्तविक विश्लेषण गर्ने र त्यसको सही निष्कर्ष निकाल्ने, देशलाई आगामी निकास दिने न विचार न सोच र न कार्यक्रम अगाडि सार्ने हिम्मत गरिराखेका बेलामा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो कर्तव्य ठान्यो। किन भन्दा यो क्रान्तिकारी पार्टी हो। नेपाल कम्युनिस्ट पार्टीले देशप्रतिको आफ्नो जिम्मेवारी ठान्यो, किन भन्दा यो एकीकृत जनक्रान्ति सञ्चालन गरिराखेको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी, मैले त यो पनि भन्छु, भर्खरै भदौको 23 र 24 गते भएको चाहिँ जेएनजी विद्रोह पनि।
सभामा चाहिँ आउनुभएका सम्पूर्ण कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, अब हामीसँग
सङ्घर्षमा सहभागी भएको थियो। आज परिस्थिति अलिकति बदलिएको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले त्यो आन्दोलनलाई समर्थन गरेको थियो र सुरु दिनबाट नै यसको ऐक्यबद्धता पनि गरेको थियो। आज हामीले देखिरहेका छौँ सरकारमा विभिन्न रङ्गी बिरङ्गी मान्छेहरू बसिरहेका छन्। सरकारमा जेनजीका प्रतिनिधित्व भएको छैन। सरकारमा ओलीलाई हटाएर ओलीभन्दा पनि 2 वर्ष जेठो मान्छे आइरहेको छ। सरकारमा युवाहरूको प्रतिनिधित्व भइरहेको छैन। सरकारमा अमेरिकन काउन्सिलमा काम गर्ने मान्छेहरू, तिब्बती मुम्बईमा जोडिएको मान्छेहरू सरकारमा काम गरिरहेका छन् र यो विडम्बना एउटा लाज लाग्ने परिस्थिति युवाहरूले भोग्नु परिरहेको छ। र हामीले अहिले आएर भनेका छौँ, यो सरकार नेपाली जनताको, नेपाली युवाहरूको प्रतिनिधित्व भएको सरकार होइन। यो सरकार नेपाली जनताले अपेक्षा गरेको अनुरूपको सरकार होइन। उल्टो आज सरकारले जेनजी आन्दोलनमा सहभागी मान्छेहरूको घर घर कोठा कोठा गएर समाप्ति गरिरहेको छ। हजारौँ मान्छेहरू गिरफ्तार भएका छन्। सडकमा राष्ट्रिय झन्डा बोकेर सहभागी भएका आधारमा थुप्रो मान्छेहरूलाई मुद्दा चलाइएको छ। म आज यो दिनमा यहाँबाट खबरदारी गर्न चाहन्छु, सुशीला कार्की सरकार र गृहमन्त्री ओम प्रकाश अर्यालको सरकारले हेक्का राख्नुपर्छ युवाहरूलाई। तिमीहरूले सडकमा आएका युवाहरूलाई मुद्दा चलाउने गल्ती गरिरहेछ भने ओलीहरू भाग्न पाएका थिए, तिमीहरू भाग्न पनि पाउनेवाला छैनौ। यो स्पष्ट कुरा छ। आन्दोलनमा आउने मान्छेहरू आतंककारी हुन्छ, देश परिवर्तन गर्ने मान्छेहरू आतंककारी हुन्छ। हामीले भनेको विषय छ। त्यसो भने म्यानमारबाट बर्माबाट ल्याएर लडेको काङ्ग्रेस आतंककारी हो, झापा विद्रोहमा सहभागी ओलीहरू आतंककारी हो। युवा पुस्ताले आज सोधिरहेको छ कि हामीले हिस्ट्रीहरूलाई यसरी नै अपव्याख्या गर्दै जाने हो? त्यसकारण युवा साथीहरू, आज देश बडो सङ्कटमा उभिरहेको छ। हामीले लड्यौँ, हामीले गुमायौँ, तर हामीले केही पनि पाएका छैनौँ। उल्टो देश एउटा राष्ट्रिय स्वाधीनताको एकदमै खतराहरू हामीले झेलिरहेका छौँ। नेपाली आकाशमा ठुला ठुला षड्यन्त्रहरू देखिरहेका छन्। विभिन्न देशका काउन्सिलका मान्छेहरू, विभिन्न देशका दूतावासका मान्छेहरू आज नेता जस्ता भएका छन्, तिनीहरू लाज नमानी हाँस्दै हिँडिरहेका छन्। त्यसकारण आज युवाहरूले राग हाँसले जसरी मान्छेहरू चिन्ने बेला आएको छ, राग हाँसले जसरी मान्छेहरूलाई किता क्लियर गर्नुपर्छ, हामीले को राष्ट्रवादी, को गैर राष्ट्रवादी, को राष्ट्रवादी चिन्ने पर्ने बेला आएको छ। आदरणीय युवा साथीहरू, हामीले कोशी सम्झौता पढ्यौँ, हामीले महाकाली सम्झौता पढ्यौँ। आज कोशी बेच्नेहरू, गण्डकी बेच्नेहरू, महाकाली बेच्नेहरू सत्तामा थिए। ती मान्छेहरू हामीले लखटेका छौँ र अहिले पनि गुन्डोमा बसेर तिनीहरू बोकिरहेका छन्। र अहिले साथीहरू, नेपालको राष्ट्रिय स्वाधीनताको लक्ष्मण रेखा भनेको एमसिसी हो। त्यसकारण यो एमसिसी सम्झौता लागू गर्ने तिनमा इन्फ्लुएन्स भएको मान्छेहरूले यो सरकारको नेतृत्व गरिरहेको छ। र हामीलाई थाहा छ नेपालको सडकमा एमसिसी पास हुँदै गर्दा को लडेको थियो। हामीलाई थाहा छ नेपालका सडकहरू एमसिसी पास हुँदै गर्दा कुन नेता आएर सडकमा टाउको फुट्ने गरिरहेको थियो, एमसिसीको विरुद्ध को बनेको थियो, नेपालको स्वाधीनताको पक्षमा निरन्तर को बनिरहेको छ, लिपुलेखमा झन्डा गाड्न को भएको छ। युवा पक्षमा को बोलेको छ? भ्रष्टाचारको विरुद्ध को बोलेको छ? एनसेल जस्ता ठुला भ्रष्टाचार काण्डमा उछेका मान्छेहरूको सङ्घर्षमा को सहभागी भएको थियो भने एउटै उत्तर हो नेकपा, एउटै नेता हो विप्लव। त्यसकारण युवा साथीहरूले अलिकति पनि हीनता बोध नगरिकन राष्ट्रवादी नेता जो श्रममा सहभागी, उत्पादनमा सहभागी, नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा निरन्तर लडेको, युवाहरूको पक्षमा आवाज उठाएको मान्छे कमरेड विप्लवलाई एकचोटि सबै युवाहरूले र पार्टी नेकपालाई एकचोटि हेर्न पर्नेछ। कुनै मिडियाले इन्फ्लुएन्स गरेर, मिडिया बुलिङ गरेर ल्याएका मान्छेहरू, रातमा बरबराउने, विभिन्न कविता लेख्ने, किसानलाई फोहोरी भन्ने यस्ता खाले मान्छेहरूको विरुद्ध हामीले लहलहमा नभइकन एउटा नायक जननेता कमरेड विप्लवको पक्षमा हामी उभिन पर्छ र यो सरकारको विरुद्ध, यो सरकारको खारेजीको पक्षमा युवाहरू जुट्न पर्छ। र यो सरकारले, मैले भन्ने गरेको छु, यसले इलेक्सन गर्ने हैसियत राखेको छैन र यो सरकारले उल्टो व्यक्तित्वको पक्षमा उल्टो विभिन्न राष्ट्रिय स्वाधीनताको विरुद्ध निर्णयहरू गरिरहेको छ। र हामीले यो दिनमा युवाहरूले सर्वपक्षीय सरकार, राष्ट्रिय स्वाधीनताको पहरेदारहरूको सरकार, देशभक्तहरूको सरकार निर्माणमा युवाहरूले फेरि एकचोटि लड्न पर्ने बेला भएको छ। यो कार्यक्रमलाई मैले यसरी सम्झिन्छु। म यही कार्यक्रमबाट यसरी मेरो विषय राख्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। देश मुटुमा हुनुपर्छ।